चाहिँ मेरो प्रवेशपत्र र फट्टा त घरै छुट्या रहेछ साला। यस्तो गान्डु भयो, बुढीलाई अब ल्याउन पठाएन हो। गाडी साडी पनि लास्टै निस्क्यो 20 मिनट अगाडि, धेरै पनि 20 मिनट अगाडि निस्केँ। अनि हाम्रो साथीको के छ त, कतिको गयो साथी? So guys, welcome back to my new video. र आज चाहिँ बिहान बिहानै कलेज लामा साला घडी छुट्यो। यस्तो हतार हुन्छ कि, यस्तो हतार हुन्छ कि के भन्ने कुरै नगरौँ। इक्जाम चलिरहेको छ आजभोलि, त्यही भएर बिहानै जानुपर्छ 6 बजे। उहाँ चाहिँ 5:30 बजे चाहिँ गाडी छोप्नुपर्छ होइन। बिर्सिहालेँ अब घडी। यस्तै हो, हतार भइरहेको छ। हिजो चाहिँ मैले बनाएन किनकि फर्स्ट दिन थियो नि त, अनि सबैले मोबाइल लग्याउँछ कि लग्याउँदैन थाहै हुँदैन। अनि त्यही भएर मैले चाहिँ मोबाइल लगाएको थिइनँ हिजो, त्यही भएर पनि बनाएन। सो आज बनाउँदैछु। अनि त्यही हो, इक्जाम छ अनि बिहानै उठ्नुपर्छ होइन। म त वर्षभरि झन् कलेज नि गएको छैन, त्यही माथि इक्जाम। तर अहिले चाहिँ लागिरहेछ अलिअलि कलेज कहिलेकाहीँ गइदिएको भए सजिलो हुन्थ्यो जस्तो लागिरहेछ। तर कलेज चाहिँ जानु पर्दो रहेछ जति छोडे पनि, कहिले कसो होइन। अनि तपाईँहरूलाई लाग्यो होला झोला चाहिँ किन बोक्यो भनेर। झोला चाहिँ खासमा चाहिँ मेरो किताब थियो क्या। अब लाइब्रेरीबाट, कलेजको लाइब्रेरीबाट चाहिँ त्यो किताब, दुईवटा किताब ल्याएको थिएँ। अनि आज चाहिँ नेपाली हो कम्पलसरी, अनि त्यसपछि त कामै छैन, अनि खालि त्यसले चाहिँ भ्याट काट्छ नि त। अनि त्यही भएर चाहिँ त्यो मैले पुगाएँ, त्यहाँ पुगाउनु पर्ने छ। अनि त्यही भएर ब्याग ल्याएर आएको, अनि मोबाइल पनि ल्याएर आएको छु। अनि आजको भ्लग चाहिँ आउँछ, तर कि अब योभन्दा अरू चाहिँ म हाल्दिनँ, किनकि अब लास्ट फाइनल इक्जाममा चाहिँ फाइनल दिन, लास्ट दिन चाहिँ, इक्जामको लास्ट दिन चाहिँ म बनाउँछु होला। त्यो दिन केटाहरू यताउति हुन्छन् अनि बनाउँछु। अनि अब चाहिँ बिचमा बनाउँदैन है, किनकि अब समस्या हुन्छ नि त, सधैँ मोबाइल लिन पनि पाइँदैन, सधैँ एक्टिभेट हुन पनि सकिँदैन, इक्जाम छ। त्यही भएर सबैलाई जानकारी गरौँला भनेर चाहिँ भनेको थिएँ, तर भनेको जस्तो भएन, सो सरी। र हाम्रो गाउँघरतिर त नयाँ बाटो पनि बन्यो, जे होस् रमाइलो लागिरहेछ। ल गाइस, बजारतिरै भेट्नुपर्छ यार। फेरि रिटर्न भयो म, किनकि मेरो घडी त अलरेडी नै छुटेको थियो होइन। ठ्याक्क के याद आयो भनेपछि यसो सोच्दाखेरि चाहिँ मेरो प्रवेशपत्र र फट्टा त घरै छुट्या रहेछ साला। यस्तो गान्डु भयो, बुढीलाई अब ल्याउन पठाइरहेको छु, आउँदैछन् कुदी कुदी। अब के गर्ने, गाह्रो भयो यार। यस्तै हुन्छ क्या हतार हतारमा। अब एउटा चिज उठ्न त 4 बजी उठिहालेँ म होइन, तर हतार चाहिँ भइहाल्छ क्या, केही न केही सामान छुटिहाल्ने छुटिहाल्ने। अच्छा ल बुढी आइदियोस्। बजार पुग्यो। जे होस् मभन्दा अगाडि र पछाडि दुई तिनजना केटाहरू छन्, अनि दुई तिनजना पछाडि छन् मेरा कलेजका। ढुक्क भयो यार, अब त टेन्सनै छैन, किनकि अघिदेखि डर थियो नि त, काहीँ बस छुट्दियो भनेपछि भाडा लाग्छ। कहिले यति छिटो गइदिन्छन् कि के भन्ने, तेरो समस्या छ गाइज। छिटो छिटो आउनु दिदीहरू पनि आएर बसिसकेका छन्, साइकल यहाँ राखेका छन्। अनि आफू चाहिँ आज ढिलो पऱ्यो कि, त्यही माथि साला रेकर्ड फाइल, सरी, फट्टा र प्रवेशपत्र घरै छोडिदियो। अनि त्यसपछि फेरि मगाएँ, फेरि ब्याग गएँ, बल्ल तल्ल। खै यार, ऊ तिनीहरू आउलान् केटीहरू, के आज त तपाईँ पनि यहाँ आइदिएछौ त ल।
लग्यो, अर्को सर आयो।
ए, कहाँ जाने? बसमा जाने नि त?
बसमा, बाइक छ।
बाइकमा हो?
तेरो बाइक चाहिँ अघि ठाउँमा राखेँ, हेरेन, थिएन म।
बस सस बाँड्ने गयो, ठाउँ पाइँदैन माथिने बस।
ए, कसो?
ठाउँ पाइँदैन, ठाउँ पाइँदैन वाला दिने हो नि त फेरि। ल, अब इक्जाम सिक्जाम दियो फटाफट यहाँदेखि। होइन, होइन, त्यो बसै होइन हाम्रो, त्यो बस हो होइन?
जम्मै भने। सबै एक साइड नै।
यो बस हो हाम्रो। ल, एउटा यहाँ छ, एउटा वहाँ छ। ल, राख, राख, ठाउँ राख। ठाउँ साउँ राख्ने अब बसमा। टक्कसँगले को बस हो यार, अस्ति आएको। ल, सरी। घाम हुन्छ यार कतातिर, यतातिर
बस यतैतिर हावा, जता पनि हावा पाउनु हो यार।
सो आज चाहिँ फाइनल दिन, अनि आज लास्ट दिन हो, इक्जाम पनि सकियो। अब त्यस्तो खासै केही पनि छैन। अब जे होस् आजको विषय लाग्यो, दुई विषय लाग्यो, अरू बाँकी त्यस्तै हो। ल अब यहाँदेखि गाडीमा जानुपर्छ, त्यति खासै केही छैन। हेर केटा हो, लास्ट दिन हो। अब गाडी साडी पनि लास्टै निस्क्यो, 20 मिनट अगाडि, धेरै पनि नै 20 मिनट अगाडि निस्केँ। अनि हाम्रो साथीको के छ त, कतिको गयो साथी?
कुरै नगर।
हाम्रो त आज धेरै त आउँदैन, 5 नम्बर आउँछ होला।
ओ
एउटा क्वेसन गरेर आएको छु, एउटा क्वेसनमा मिले त 5 नम्बर, मिलेन भने केही छैन। त्यसपछि अब नेपाल छोड इन्डियातिर जाऊ भाइ केटा हौ, त्यस्तै हो।
यता बस छ कि छैन हाम्रो?
आज 3वटा बस लागेको छ त हाम्रो,
यता छैन त।
एउटा बस मात्रै हो यता।
अनि यो बस जान्छ र कति नम्बर हो यो?
यो GMC 1 number हो, जाँदैन होला सायद।
GMC 1। 1 नम्बर हाम्रो जान्न होला।
खै अस्ति कति गएको थियो?
3 नम्बर जान्छ है। हामी सधैँ 3 नम्बरमा जान्छौँ।
ल हिँड त अनि अगाडि होला टक्कसँगले। अब बाई बाई एक महिनाको लागि, धेरै होइन एक महिनाको लागि। अनि अस्ति बनाएको थिएँ, अस्तिकै भ्लगमा मैले आज जोडिदिएँ किनकि धेरै बनाउन चाहँदैन म। अस्ति पनि थोरै थियो, आज पनि थोरै हुन्छ। ओ माको आम खल्या रहेछ यार, आम खतरा रहेछ। नुन खुर्सानी लगाएर ल्याएर आउनुपर्छ क्या, ओहो चोरी चोरी खानलाई
चोरी चोरी खान पालेर राख्छन् होला जस्तो लाग्यो मलाई।
बाल्दै फरेर। ओ साथी खै ल बाई बाई। हाम्रो बस यो हो कि होइन? अगाडि अँ भ्लगर हो। हो अरे अब धेरै नदिउ के अरे, के नदिउ भन्छ त त्यो के अरे, त्यसको नाम म बिर्सेँ ठ्याक्कै। गयो कि हाम्रो बस गयो क्या सायद?
यो होइन र?
होइन यो अँ भन भन न भन।
के छ तिम्रो च्यानलमा नाम?
त्यो पनि दाढी 4वटा च्यानल छ। सबभन्दा अगाडि आउने हाम्रो बसको। ल आऊ साथी, हामी रहेछौँ साला। छैन खुल्लै छ, ठुलो बस हो नि यो त, लम्की जाँदैन, लम्की जान्छ यो 4 नम्बर। खै अब यहाँ बन्द छ, ढोका सोका बन्द गरेर राखेको छ। लक लगा, यो गाडीको त लक लाग्छ फेरि, बटनबाट चल्छ।
लम्की जान्छ त अनि।
बाल्दै फरेर। ल अब के गर्ने, यस्तै हो, उभियो भिडियो सिडियो बनाउँछु एकछिन, त्यही हो काम मेरो, बाँकी केही छैन त्यस्तो। नै भोलि नै पर्सि जाने हो, पर्सि अरे भोलि पर्सि होइन, भोलि जाउँला।
जाने भने
आज साँझ कुरा गरेन हुन्छ।
रातदेखि रातभरि मोबाइल चलायो भने
अह अब त महाकसम घर गएर कम्प्युटरले ल्यापटपमा आज तर थर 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 चलाउने हो, बाल्दै फरेर। हाम्रो बस अब ढोका खुलिसक्यो। ओहो
के
ओहो हो, कहाँ कहाँ राखेको छौ सिट?
सिटमा यार।
यहीँ बस, तिमीलाई जहाँ राम्रो लाग्छ। खुल्लम खुल्ला छ आज।
खुल्लम खुल्ला, ढोका खुल्ला हुनु पऱ्यो नि, खुल्लम खुल्ला।
झोलामा हात झोलामा
होइन यहाँ होइन, यहाँ बसौँ, यहाँ खाली छ, किनकि यहाँ झ्याल ठुलो छ नि त।
दिने भन्छ नै पहिला भुलिने
त्यही त प्रब्लम।
टक्कसँग यहाँ यस्तरी हाम्रो गाडी हो, हाम्रो अब कलेज हो होइन केटा हो।
अब दुई सब काम गर्नु नै नत्र त काम ल्याएर हालेन नहाले भयो।
हामी चाहिँ यहाँ कस्तो आइरहेको छ फेस भन्नु त। ल तिमीलाई पनि देखाइदिएँ मैले मेरो
के लेख्यौ नि?
हाम्रा साथीहरू।
दिमाग खराब गर्दालाई बिच बिचमा आएर एक घन्टामा सब त हामीले पनि सक्यौँ, त्यही 22 नम्बरको क्वेसनलाई 30 चोटि सोध्दा लाग्यो।
मलाई दुईटा तिनवटा रेकर्ड भइरहेछ त किन हुँदैन।
थ्याउरी त मेरो हातमा पऱ्यो क्या आउनु नै सल्भ हान्ने मैले
तिनवटा विषय लाग्छ, बाँकी त त्यस्तै हो, अरू केही छैन।
हिसाब मैले देखाएँ कि एउटा त मैले टाढाबाट देखाएको तिमीलाई थाहा भयो।
मेरो सिपियु लगेर जानु छ आज, फेरि सिपियुले दिमाग खराब गरे मेरो। अब आजभोलि त त्यस्तै छ होइन। अब आज अस्ति मैले बनाएँ, लगभग आधी मात्रै बनाएको, त्यति धेरै बनाएन।
राम्रोसँग नराम्रोसँग
अब आज अलिअलि बनाउँछु, अनि अस्तिको र आजको एउटैमा जोडिदिन्छु होइन, त्यसको लागि त्यही हो।